दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। नयाँ निर्वाचनको मत परिणाम आइसकेको छ। नयाँ जनादेशको सबैले सम्मान गर्नुपर्ने यति बेलाको मुख्य सबैको अभिभारा हो। राजनीतिक दलहरूले त झन नयाँ मतादेशको तत्कालै सम्मान गरेर जे जस्तो अवस्थामा अहिलेको पोजिसन आएको छ त्यसलाई सहर्ष स्वीकार गर्नुपर्ने हो। निर्वाचन भइसकेको 2 महिनाको समय लगभग व्यतीत भइरहँदा अझै पनि नयाँ सरकार बनाउने छाँटकाँट सजिलै गरी देखिन आएको छैन। यता प्रधानमन्त्री देउवाजीले तत्काल सरकार बन्ने अवस्था नरहेको दावी गर्नुभएको छ। उहाँले कानुनी अडचनको कारणले तत्काल सरकार गठन गर्न नसकिने बताउनु भएको हो। त्यसो हो भने अब कति दिनसम्म यो सरकार अझै लम्बिरहने हो? आम जनताको चासोको विषय यही हो। हिजोसम्म राष्ट्रिय सभाको लागि चाहिने अति आवश्यक कानुन छैन भनेर पन्छिरहेका अहिलेका सत्तासीन नेपाली कङ्ग्रेस लगायतका दलहरूले अब नयाँ सत्तामा नयाँ सरकार बनाउनको लागि कहिले बाटो खुलाउने वा फुकाउने बारेमा चाहिँ अझै केही दिन चाहिँ यसै भन्न सकिने अवस्था चाहिँ छैन। दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, हामी कुराकानी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल, त्यसै गरी हामीसँग हुनुहुन्छ पूर्व मन्त्री नेकपा माफ गर्नु नेपाली कङ्ग्रेसका नेता तारामान गुरुङजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
म तारामानजीबाट सुरु गरेँ। सत्ता छोड्नलाई कठिन भएको हो कि पछाडि केही रणनीति बन्दैछ जसले गर्दा संविधान निर्वाचन भएको 2 महिना भइसक्दा पनि अझै पनि सरकार सत्ता हस्तान्तरण गर्नको लागि कुनै किसिमको चालढाल देखाइराखेका छैन?
त्यो के हो भन्दाखेरि दुईटा तिनवटा कुरो तपाईँले बिचमा जो भन्नुभयो, त्यो तिनवटा शब्दमध्येमा दुईवटा कुरो होइन, रणनीति बन्न खोजेको पनि होइन र अर्को कुरो पनि होइन, र काङ्ग्रेसले नेतृत्व छोड्न रहरले पनि होइन। यो अहिलेको अवस्था चाहिँ के हो त भन्दाखेरि यो बाध्यता हो। किन बाध्यता? किन
जनताको जनमत आइसकेको अवस्थामा त्यस्तो बाध्यता छ र हामीसँग?
बाध्यता त कानुनी व्यवस्था छ नि, कानुनी
सहज बनाइदिने दायित्व सत्तामा रहेका दलहरूको अवस्था गम्भीर अथवा पूर्ण बहुमत नआएको र सत्ता बाहिर रहेको दलको चाहिँ धेरै सङ्ख्यामा जित भएको अवस्थामा, ठुलो दल भएर आएको अवस्थामा सहज वातावरण बनाइदिनु पर्ने पहिलो दायित्व हो नि, होइन र?
त्यो कुरोमा दुई मात्रै छैन, त्यो कुरोमा दुई मात्रै छैन। जस्तै अब अहिले गठबन्धनबाट ठुलो दल दुईटा, नेकपा एमाले, नेकपा माओवादी, उहाँहरूले बनेर निर्वाचनबाट जनताबाट पहिलो र दोस्रो भएर उहाँहरू आउनुभयो। उहाँहरूले अब कसरी कसलाई बनाउनुहुन्छ त्यो उहाँहरू दुई दलको बिचको कुरा हो, त्यसमा कसैको छेक्ने कुरो पनि छैन, कसैले त्यो आरिस गरेर रोकिने कुरो पनि भएन। अब एमाले बन्नुहुन्छ या माओवादीको नेतृत्वबाट सरकार बन्ने हो, त्यो उहाँहरूको कुरा।
त्यही त, खेल्न खोज्नु भएको छ तपाईँहरूले।
तर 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 कुरो के हो त भन्दाखेरि उहाँहरूले पनि सरकार हामी यसरी गठन गर्छौँ अब भनेर यसरी भन्ने कुराहरू पनि त गएको छैन होला। अब किनभने म अहिले
शेरबहादुर देउवाजीले आज इङ्गित पनि गर्नुभएको छ, अब वाम गठबन्धनले प्रधानमन्त्रीको नाम भनिदिनु पर्ने रे उहाँलाई।
होइन, प्रधानमन्त्रीको नाम त भन्नु पर्ला नि त, पछि पनि भन्नु पर्ला नि त।
पहिला त बाटो फुकाइदिनु पर्यो नि त शेरबहादुर देउवाजीले।
बाटो केमा केले छेकिएको छ र? म त्यस्तो कुरो त म त देखिनँ। संविधान सभाले संविधानमा किटान गरेको कुराहरू छ। अब त्यसमा त हामी यसमा
त्यही त, हिजोसम्म त भन्नुभएको थियो, हिजोसम्म त तपाईँहरू भन्दै हुनुहुन्थ्यो राष्ट्रिय सभा गठनका लागि चाहिने अति आवश्यक कानुन चाहिँ पास गराइदिनुहोस्, हामी तत्काल चाहिँ सत्ता नयाँ सरकार गठनको लागि बाटो फुकाइदिन्छौँ भनेर बारम्बार मिडियामा आएका कुरा हो नि त कङ्ग्रेसका नेताहरूबाट।
होइन, यसमा दुईवटा कुरै भएन। एउटा कुरो के रह्यो त भन्दाखेरि हामी संसद रहँदै गर्दाखेरि हामीले यिनै विषयको बारेमा र माथिल्लो सदनको बारेमा हामीले अध्यादेश राष्ट्रपतिकोमा त्यो बेलामा पठाएको। अब त्यो अध्यादेश त रोकियो नि त,
तपाईँहरूको नियत सफा छ, कङ्ग्रेसको नियत सफा छ वा देउवाजीको नियत सफा छ भनेर भन्न सकिने ठाउँ छ?
होइन? त्यो त मुलुकले जे हामीले ऐन कानुन संविधान हामीले निर्माण गरेका छौँ त्यो चिजले नै बोल्ने हो नि। यहाँ त व्यक्तिले एउटा पार्टीले बोलेर हुने कुरो भएन नि।
लीलामणिजी, तपाईँलाई धेरै पछि चाहिँ नेपाल एबिसी टेलिभिजनमा स्वागत गरेँ।
हजुर भन्नुहोस्।
अझै पनि कानुनी अडचन छ नयाँ सरकार गठन गर्नका लागि वा यो अहिलेको ल्यान्ठ्याङ जुन देखिया छ यो ल्यान्ठ्याङ केवल सत्ता लम्ब्याउने खेल मात्रै हो?
तपाईँले अगाडि भन्नुभयो केही चलखेल छ कि अथवा केही के भन्नुभएको थियो शब्द,
केही रणनीति बन्दैछ कि?
केही रणनीति बन्दैछ कि भन्ने एउटा कुरा गर्नुभयो। त्यो आशंका नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले केही दिन अगाडि एउटा भाषणमा बोल्नुभयो, वाम गठबन्धन फुटाउनु पर्दछ। महामन्त्रीले बोलेको आधिकारिक हुन्छ कि हुँदैन पहिलो कुरा। यदि आधिकारिक हुन्छ भने उहाँले त्यो बोल्नु, म अर्काको पार्टी फुटाउँछु, अर्काको गठबन्धन फुटाउँछु भनेपछि त्यहाँभित्र समथिङ is there भन्ने त्यसले प्रश्न दिन्छ कि उहाँले गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो थाहा छैन। आवेगमा बोल्नुभएको हो कि या त्यो अभिव्यक्ति क्षमता नपुगेर बोल्नुभएको कि, महामन्त्री जस्तो मान्छेले अभिव्यक्ति क्षमता पुगेन भनेर मैले कसरी अयोग्य साबित गरौँ, म त सक्दैन त्यो त होइन। एउटा मैले दृष्टान्तको रूपमा दिएँ। एउटा कुरा के हो भने राष्ट्रिय सभाको निर्वाचनका लागि हिजो विधेयक थिएन, ऐन थिएन, अध्यादेशबाट ऐन जारी गरियो। कहाँनिर अड्काउन खोजेको हो भन्दाखेरि निर्वाचन आयोगले पनि सर्लक्क भनिदिए हुन्थ्यो, तर निर्वाचन आयोगलाई पनि एउटा असजिलो स्थिति चाहिँ रहेछ। कानुनमा के छ भने निर्वाचनको परिणाम प्रदेश सभाको निर्वाचन अथवा निर्वाचनको परिणाम घोषणा गरिसकेपछि एउटा प्रतिवेदन राष्ट्रपति कहाँ, एउटा प्रतिवेदन प्रदेश सभाको निर्वाचनको प्रतिवेदन सम्पन्न भएको प्रतिवेदन प्रदेश प्रमुखलाई बुझाउनु पर्नेछ भन्ने छ। अहिले प्रदेश प्रमुख नतोकिएको कारणले प्रदेश प्रमुखलाई बुझाउने ठाउँ छैन, त्यस कारणले हामीले यो परिणाम घोषणा गर्न पाएको छैन भनेर निर्वाचन आयोगले भनेको हो। हामी सबै तयारी गरेर बसेका छौँ। यहाँ केही अलिकति चलखेल कहाँनिर हो त भन्नुहुन्छ भने संविधानमा सङ्घीय व्यवस्थापिका, सङ्घीय चाहिँ संसद भन्नाले राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैलाई जनाउँछ भन्ने छ। दुवैलाई मिलाएर दुवैकोमा महिलाको प्रतिनिधित्व न्यूनतम 33% हुनेछ भन्ने छ। अहिलेको व्यवस्थाले के गरिदियो भने राष्ट्रिय सभामा 3 जना महिला प्रदेशबाट प्लस 1 जना राष्ट्रपतिबाट चुनिँदाखेरि 22 जना हुन जान्छ।
अनिवार्य नै गरेको छ।
22 जनाको राष्ट्रिय सभाको प्रतिशत 37.5% हुन्छ। 37.5 33% भनेपछि यहाँ 4.5% बढी भयो। प्रतिनिधि सभाका केही मान्छेहरू अब सोचेको होला नि, प्रतिनिधि सभाको 33%लाई अलिकति कम गरिदिएर यसबाट मिलान गरेर केही मान्छेहरू प्रतिनिधि सभामा छिराउन पाए हुन्थ्यो। यो मनसाय त्यहाँनिर व्यक्त भएको बुझिन्छ। यो मनसायलाई पुरा गर्नका निम्ति विभिन्न बहानेबाजी। अब म अर्को म भन्छु र तपाईँले भन्नुहोला, के गरिदिएको भए राम्रो हुन्थ्यो भने 37.5% महिला गयो त के भयो, के बिग्रियो?
यो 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 प्रसङ्ग हो।
33%लाई ग्यारेन्टी गरिदिने, समानुपातिकबाट क्षतिपूर्ति लैजाने, जो प्रत्यक्षबाट निर्वाचनमा नपुगेका महिलाहरूको हकमा त्यसलाई चाहिँ नि 33% ग्यारेन्टी गरिदिएर त्यो घोषणा गरिदियो भने केही बिग्रिँदैन। त्यो पोलिटिकल अन्डरस्ट्यान्डिङ हो। पोलिटिकल 37.5% बढी हुनु हुँदैन भनेको छैन के कानुनले। घटी पो हुनु, बस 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 घटी पो हुनु हुँदैन त, बढी भएमा त आपत्ति होइन।
न्यूनतम 33% हुनु पर्यो भन्ने भनाइ हो। हो हो।
यहाँ त केही मान्छेहरूले त्यहाँ टार्गेट गरिराखेका छन्, त्यसमा चाहिँ नि यो यताको प्रतिशत अलिकति घटाइदिएर, अब यो घटाउनका निम्ति सुन्नुहोस् एकछिन, घटाउन निर्वाचन त सम्पन्न भइसकेको छैन, राष्ट्रिय सभाको सम्पन्न भएको छैन।
अब यो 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 अहिलेको अहिलेको
राष्ट्रिय सभामा ग्यारेन्टी के छ त भन्दाखेरि 22 जना महिला जान्छन् भन्ने कुरो त ग्यारेन्टी छ नि त, न्यूनतम जान्छन्, अधिकतम त अरू पनि जालान्। प्रत्यक्षबाट निर्वाचित हुने यो के अरे एकल सङ्क्रमणीय बाहेक निर्वाचित हुने त अरू पनि जालान् नि। त्यसो हुँदाखेरि यो पोलिटिकल दरिद्रता हो भन्ने मलाई लाग्दछ।
अब यो प्रक्रिया हेर्दाखेरि जुन प्रकारको भनाइहरू हामीले सुन्न थालेका छौँ, यो त्यसो हो भने अहिलेको सबैभन्दा कानुनी समस्या तपाईँले अघि अलिकति चाहिँ उद्गार गर्नुभयो।
अब यो प्रक्रिया हो होइन,
अहिलेको अवस्थामा प्रत्येक दिन चाहिँ क्याबिनेट बस्ने, क्याबिनेटको एजेन्डा चाहिँ हुने, प्रदेशको प्रमुख चाहिँ तोक्दैछ, तर लास्टमा रिजल्ट आउँदा चाहिँ के पनि आउँदो रहेछ।
के भने नतोक्ने हो, प्रदेशको प्रमुख तोक्नु पर्ने, प्रदेशको चाहिँ नि अस्थायी राजधानी तोक्नु पर्ने। अस्थायी राजधानी किन तोक्न सकिएन?
त्यसमा चाहिँ वाम गठबन्धनले कुनै अप्ठ्यारो सिर्जना गरेको छैन।
होइन, वाम गठबन्धन त अहिले सरकार छ, सरकार क्याबिनेट छ, उहाँहरूले एकलौटी चलाइराख्नु भएको छ क्याबिनेटबाट। वाम गठबन्धनसँग सरोकारको त प्रश्नै भएन नि।
हिजो मात्रै चाहिँ 70वटा डिसिजन गर्दा चाहिँ राष्ट्रिय सरकारले चाहिँ 7वटा प्रदेशको प्रमुख नियुक्ति गर्न सकिन्थ्यो नि।
किन त्यो मात्रै होइन, दूरगामी प्रभाव पार्ने निर्णयहरू उहाँहरू गरिराख्नु भएको छ सरकारबाट, निकै दूरगामी प्रभाव पार्ने निर्णयहरू जो अहिले नगर्दाखेरि पनि हुन्छ, यही सरकारले गर्नुपर्छ भन्ने पनि छैन, किनभने यो त केयरटेकर सरकार हो।
हो तारामानजी, सरकारले कतिपय निर्णयहरू चाहिँ 70वटा निर्णय गर्ने तर पत्रकारलाई चाहिँ 7वटा निर्णय सुनाउने काम एकातर्फ गरेका छन् भने नढाँटिकन भन्नुपर्ने स्थिति हो। यत्रा विधि निर्णय गर्न सक्ने सरकारले कुन चाहिँ वाम गठबन्धनका नेताले तैँले चाहिँ अब राष्ट्र के अरे प्रदेश प्रमुखको चाहिँ नियुक्ति गर्न पाउँदैनस् र अस्थायी चाहिँ के अरे राजधानीहरू चाहिँ तोक्न पाउँदैनस् भनेर कहाँनिर चाहिँ रोकेका छन्, मलाई भनिदिनुहोस् त।
त्यो त्यसरी रोकेको छैन।
किन रोक्या त? शेरबहादुर देउवाजीलाई कुन चाहिँ कुराले चाहिँ यो कुराहरूलाई चाहिँ तत्काल निर्णय गर्न चाहिँ रोक्या हुन्?
तर होइन,
मान्छे नपाउनु भएको हो वा मान्छे भएर पनि चाहिँ आफ्नै मान्छे राख्न खोज्नु भएको हो?
मुख्य कुरो त के हो भन्दाखेरि तपाईँको चाहिँ प्रमुख नतोकिकन त्यहाँ पहिलो कुरो त्यहाँ जिम्मा दिने कुरो को हो त?
त्यहीँनिर त नौटङ्की भइराखेको छ। निर्वाचन आयोगले निर्वाचनको निर्णय वा रिजल्ट लिखित रूपमा बुझाउने एउटा निकाय प्रदेशको प्रमुख हो भने त्यही नतोकिदिँदा निर्वाचन आयोग आफूले चाहिँ रिजल्ट बनाएर पनि अहिले चाहिँ काम नभए जस्तो चाहिँ देखेका छन्।
त्यो त्यसरी नै होइन नि। त्यो त हामी कसैले हेर्दाखेरि अब झट्टै हेर्दाखेरि मान्छेले देख्दाखेरि कङ्ग्रेसले म अलिक
त्यसो भए म आरोप लगाइनँ, अघि चाहिँ लीलामणिजीले भन्नुभएको जस्तो कतै न कतै चाहिँ तपाईँहरूलाई चाहिँ वाम गठबन्धन एक भइदिएर अप्ठ्यारो भएको छ।
त्यो होइन, त्यो हाम्रा त्यो सुन्नु होइन, सुन्नुहोस् न, त्यो हाम्रो आपत्ति होइन।
तपाईँहरूको महामन्त्रीले भने जस्तै फुटाउनु पर्छ भन्ने रणनीति बन्दैछ है।
वाम गठबन्धन मिलेको सुन्नुहोस्
त्यही त तपाईँका कङ्ग्रेसका साथीहरूले चाहिँ वाम गठबन्धन फुटाउनु पर्छ भनेर अभिव्यक्ति दिन थाल्नु भएको छ।
र होइन, काङ्ग्रेसले यो कहिले यो खेती गर्दैन। काङ्ग्रेस एउटा कुरो केमा यस मानेमा खुसी छ भने यो मुलुकमा वाम घटकहरू विभिन्न टुक्रा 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 टुक्रामा भइराखेको अवस्था थियो।
त्यही त महामन्त्रीजीको भनाइ चाहिँ व्यक्तिगत भनाइ थियो भन्नुहुन्छ तपाईँ। त्यही भएर यो टाउको दुखाइ विषय कङ्ग्रेसको होइन नि, धेरै दलहरू मिलेर बन्दा चाहिँ राम्रै हो।
यो टुक्रा टुक्राको विभिन्न किसिमको जे जे कुराहरू आइराखेको थियो,
हिजो तपाईँहरूसँग माओवादी हुँदा चाहिँ एकदम ठिक, आज माओवादी एमालेसँग जाँदा अन्य कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउँदा बेठिक, तपाईँहरू फुटाउने कुरा गर्दा चाहिँ कतै तपाईँहरूलाई नपच्या पो हो कि?
हामीबाट त्यो कहिले होइन, हामीबाट त्यो कहिले होइन। हामी त वाम घटकहरू एक ठाउँ उभिएको हामीलाई खुसी छ, एउटा किताबमा उभिएको हामीलाई खुसी छ। यो मुलुकमा कतिवटा पार्टी, कतिवटा कम्युनिस्ट पार्टी भइरहने त। त्यसो भएको हुनाले हाम्रो काङ्ग्रेस पनि नफुटेको होइन, दुईवटा पार्टी त भएको थियो नि काङ्ग्रेसभित्र पनि, तर त्यो राम्रो भएन नि। त्यसले गर्दा
गराएर बुझाएमा फरक देखियो, गराएर व्यवहारमा एकरूपता देखिएन नि। त्यसो भए
होइन, त्यो त्यसरी मान्छेले हेर्दाखेरि हामीले हेर्ने दृष्टिकोण अलिक पछिसम्मलाई हेर्ने र तत्काल अगाडि आफ्नै अगाडि हेर्ने जुन दुईवटा दृष्टिकोण हुन्छ।
नेपाललाई चाहिँ कुन गिनिज बुकमा किन नाम लेखाउन खोज्दै छन् अहिलेका सरकार? कति दिन जेलसम्म नयाँ निर्वाचन भइसक्यो, कति 6 महिनापछि नयाँ सरकार बनाउने,
यो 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 घटनाले कुनै गिनिज बुकमा लेख्नुपर्ने आवश्यकता छैन छैन छैन।
6 महिनासम्म अर्को सरकार बनाउने
तपाईँ त्यसरी होइन, तपाईँको प्रक्रिया छ नि त। ल तपाईँहरू भोलि कुन चाहिँ अहिले सांसदले कसले कुन एउटै कुरो के हो भन्दाखेरि अहिले जुन दुई तहमा केन्द्रीय प्रतिनिधि प्रदेशको प्रतिनिधिको निर्वाचन सम्पन्न भएको छ।
दलहरू बस्दा हो।
अब ल अहिले को प्रधानमन्त्री बनाउने त ल भन्नुहोस् त, शपथ ग्रहण कसैले गरेको छ? छैन नि त। कानुनी प्रक्रिया छ नि त, त्यहाँ विधि छ नि त, त्यो विधिबाट त आउनु पऱ्यो नि त। होला ढिलो भयो, त्यो कुरोमा हामी नै मान्छौँ, हामी नै मान्छौँ।
यति अनपढ छन् र हाम्रा दलका नेताहरू यति अनपढ छन् र संविधानका धाराहरू पढ्नु पर्दैन, यति अनपढ छन् र संविधान लेख्ने बेलामा धारा लेख्ने, अहिले चाहिँ धाराहरू नपढ्ने।
जस्तै 33%को कुराहरू छ नि त्यहाँ होइन, त्यो काङ्ग्रेसले मात्रै हो त, वामपन्थीहरू चाहिँ कहाँ थियो त? हिजो हामी सबैजना सँगै बसेर संविधान लेखेको होइन हौ, हामी सबैजना बसेर संविधान बनाएको होइन हौ, उहाँहरू कहाँ हुनुहुन्थ्यो त त्यो बेला?
लीलामणिजी मलाई भन्नुहोस् त, सबै अनपढ नेता हुन् हाम्रा? संविधानका धाराहरू पढेका छैन हाम्रा नेताहरू?
त्यो बेला उहाँले पढ्नु भएन त।
ल
संविधानका धाराहरूमा चाहिँ के सबै चाहिँ पोत्या छन् कि प्रष्ट रूपमा केही लेखेका छैन?
मैले प्रष्ट रूपमा भनिसकेँ यस विषयमा। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो, प्रतिनिधि सभाका निम्ति समानुपातिकबाट जाने सङ्ख्या त्यो सङ्ख्या अन्तिम रूपमा मैले अघि नै भनिसकेँ कहाँनिर अड्काइएको हो। अब के हो त भन्दाखेरि अमेरिकाको चुनावमा, राष्ट्रपतिको चुनावमा चुनाव 2 महिना 3 महिना अगाडि सम्पन्न हुन्छ र राष्ट्रपतिले पदबहाली गर्ने मिति निश्चित हुन्छ, निश्चित मिति हुन्छ। त्यस कारणले त्यहाँ के हुन्छ त भन्दाखेरि त्यसबारेमा कुनै विवाद हुँदैन। यहाँ हामी कहाँ पदबहाली गर्ने निश्चित मिति छैन। हामीले संविधानमा लेखेको के हो भन्दाखेरि माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गरिसक्ने, सरकार हस्तान्तरणको कुरो गरेनौँ हो, त्यसमा खेल्न खोजियो। सरकार कुन दिन हस्तान्तरण गर्ने भन्ने खोजियो, जब निर्वाचन भइसकेपछि सरकार केयरटेकर हुन्छ।
निर्वाचन घोषणा गरेपछि त्यो सरकार केयरटेकर, विश्वव्यापी प्र्याक्टिस त्यही हो।
विश्वव्यापी प्र्याक्टिस नै त्यही हो।
केयरटेकर हुन्छ, केयरटेकरले नीतिगत निर्णयहरू गर्दैन। दैनिक प्रशासनका कुरा बाहेक नीतिगत निर्णय कहीँ पनि गरिँदैन, संसारभरि कहीँ पनि गरिँदैन। हामी कहाँ नै त्यस्तो दुर्भाग्य भएको छ जसले नीतिगत निर्णय गरिरहेको छ। अब
दाबी गरिँदैन, फुल फ्लेज सरकार हो,
एकातिर निश्चित मिति नतोकेको कारणले अलि दिन लम्ब्याउने, अलि दिन खेल्ने, अलि दिन चलखेल गर्ने। मलाई त मेरो जवाब चाहियो कि नेपाली काङ्ग्रेसको महामन्त्रीले बोलेको कुरा आधिकारिक हो कि अनाधिकृत हो? अनाधिकृत। उहाँको कारणले वाम गठबन्धन टुट्ने र फुट्ने कुरा त्यो अलग कुराहरू हो। उहाँले के कल्पना गर्नुभएको छ त्यसले त्यही त मैले भनिहालेँ, त्यो इन्टेन्सन किन व्यक्त भयो?
तर इन्टेन्सन देखिन्छ नि त।
एकातिर प्राइम मिनिस्टर अथवा सरकार पुनर् के अरे बहाली गर्ने मिति छैन, त्यो मिति नभएको कारणले माघ 7 गतेभित्र निर्वाचन पो सम्पन्न गर्ने भने हो।
तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, म अलिकति चाहिँ तपाईँको पनि ध्यान केन्द्रित गराएँ। एकजना अधिवक्ता मित्रले मलाई बताउँदै हुनुहुन्थ्यो, अनन्तजी माघ 7 गतेसम्म तिनै तहको निर्वाचन गरिसक्नु पर्नेछ, स्थानीय तहको निर्वाचन भइसकेको छ, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकिया छ, तर रिजल्ट आएको छैन है, याद गर्नुहोस् है टेक्निकल रूपमा 7 गते कटेछ भने यी दलहरूको लागि अझै 6 महिना चाहिँ जाँदैछन् यो सरकार भन्दै हुनुहुन्थ्यो।
हो, त्यही हो मैले हो होइन, त्यो त उहाँले कसरी भन्नुभयो त्यो होइन, त्यही म भन्दैछु।
कसैले मुद्दा देला भोलिको दिनमा सर्वोच्चमा?
त्यो त हामी कहाँ कुनै न कुनै चाहिँ अड्काउनका निम्ति विभिन्न खालका गर्ने गरिन्छन्। तर मैले दुईटा कुरा मात्रै मैले जोड दिएर भनिराखेको छु। एउटा 7 गतेभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने, एकैछिन सम्पन्न गर्नुपर्ने, 24 गतेसम्म हामीले राष्ट्रिय सभाको पनि निर्वाचन सम्पन्न गर्ने भनेर हामीले मिति तय गरेका छौँ।
एनी how तपाईँको अब रिजल्ट चाहियो नि।
तर त्यसलाई चाहिने अनिवार्य मतदाताको लागि त्यो चाहिँ टुङ्गो लागेको छैन। त्यो किन निर्णय गर्न नसकेको हो? अब वाम गठबन्धनले सरकारले गर्नुपर्ने यी न्यूनतम कार्य पुरा गर, हाम्रो कुनै छेकबार छैन भनिसक्यो,
अब त दबाब पनि आएन र 7 गते अगाडि त जसरी पनि निर्वाचन आयोग रिजल्ट ल्याउनै पर्नेछ।
त्यही त पर्छ। अब वाम गठबन्धनले रोक्या भन्ने भने वाम गठबन्धनले प्रष्ट शब्दमा भनेको छ, अनिवार्य निर्वाचन सम्पन्न गर्नुपर्ने विधि मिलाउनु पर्ने कुराहरूका निम्ति तपाईँहरू मिलाउनुहोस्, हामी केही रोकटोक गरेका छैनौँ। प्रदेशको राजधानी तोक्नुहोस्, अस्थायी राजधानी होला, किनभने प्रदेश सभाले पछि आफूले टुङ्ग्याउँछ, नामाङ्कन उसैले टुङ्ग्याउँछ। र अर्को के गर्नुहोस् भनेर भन्दाखेरि निर्वाचन सम्पन्न गरिसके पछाडि मिति नतोकेको कारणले डिले गर्ने यताउता नगर्नुहोस्। अनि त्यो राजधानीको निम्ति त्यहाँ चाहिँ नि प्रदेश सभाका सदस्यहरूलाई शपथ खुवाउनका निम्ति आवश्यक र निर्वाचन आयोगले प्रतिवेदन बुझाउने ठाउँ जुन हो त्यसको निम्ति पनि तपाईँहरू तोक्नुहोस्, हाम्रो कुनै पनि अब्जेक्सन छैन। यति क्लियरली भनिसके पछाडि मैले अर्को पाटो त मैले भने कि महिलाको सङ्ख्या भनेको न्यूनतम हो, अधिकतम तपाईँ 100% बनाउँदाखेरि पनि संविधानले रोक्दैन, 100% महिलाको प्रतिनिधित्व भयो भने त्यहाँ रोक्दैन संविधानले। तर के हो त भनेर भन्दाखेरि यति नकटाउ भनेकोमा 37.5% पुगेकोलाई त्यसलाई अलिकति घटाएर एकाध मेरा मान्छेहरू, हाम्रा मान्छेहरू, कसैका मान्छेहरू प्रतिनिधि सभामा छिराउनुपर्छ भन्ने नाममा यसरी अड्काएर राख्नु अथवा तोक्नका निम्ति पनि ढिलो गर्नु, मान्छेमा सस्पिसन भयो। अब 24 गते चुनाव हुन्छ कि हुँदैन, किनभने 24 गते चुनाव त नि उनी तोकेकै छैन, मतदाता नै टुङ्गेको छैन, शपथ नखाइकन उसले मतदान गर्न पाउँदैन, शपथ खानुपर्छ, शपथ खाने ठाउँ नै छैन। हो यहीँनिर यही
यही कारणले 7 गते माघ 7 गते हाम्रो लागि चाहिँ एउटा डेडलाइन र हाम्रो घाँटीमाथि चाहिँ तरबार राखिएको छ भनेर नै एकैपटक चाहिँ एकै दिन चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गरेको हो भने फेरि 7 गतेको लागि हामी किन पर्ख्या त?
हो, त्यो हाम्रो प्र्याक्टिस। पर्खनु पर्दैन। किन पर्खनु पर्दैन भन्नु भन्दाखेरि हामीलाई समयको अलि चाप भयो, दुईवटा चुनाव गराउन अलि एकैचोटि के अरे अलग अलग गर्दाखेरि हामीलाई समय लाग्ने भयो भनेर हामीले प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव गराएका हौँ। त्यो पोलिटिकल अन्डरस्ट्यान्डिङमा भएको हो। अब के पोलिटिकल अन्डरस्ट्यान्डिङमा 37.5% छोडिदिउँ, 33%लाई निश्चित गरिदिउँ भनेर यसको टुङ्ग्याउन सकिँदैन? सकिन्छ। किन गरिँदैन? मैले भने, मैले सुरुमै प्रश्न उठाएँ, महामन्त्रीको भनाइको जवाब के हो? कि महामन्त्रीले मैले भने आइन भन्नु पर्यो, तपाईँहरूकै मिडियाबाट सुनेको, प्रत्यक्ष उहाँकै बोलीबाट सुनेको हो हामीले, होइन? कि महामन्त्रीले मैले भने आइन भन्नु पर्यो? होइन भने डिले किन भइरहन्छ?
किन भयो भन्ने कुरा त जसले पनि प्रश्न उठाउने भयो नि त।
तारामानजी, धेरै प्रश्नहरू त अहिले चाहिँ कङ्ग्रेसतिरै फर्केको छ।
ठिक छ,
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अहिलेको सरकार के को लागि चाहिँ कुन चाहिँ कुराले चाहिँ प्रदेश प्रमुखलाई तोक्नका लागि र अस्थायी चाहिँ राजधानी तोक्नको लागि चाहिँ डराइरहेका छन् वा गर्न चाहेका छैनन्?
डराएको छैन। नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले जुन काम गर्न खोजिराखेको छ प्रदेशको ठाउँ अहिले अस्थायी रूपमा भयो भने पछि छान्ने त त्यहीँको प्रदेशबाट आएको प्रतिनिधिले नै छान्ने हो। सबभन्दा उपयुक्त राजधानी कहाँ हुन्छ त्यो त्यहीँको प्रदेशबाट आएको प्रतिनिधि छान्ने हो। तर अहिले तत्काल काम चलाउन लागि एक दिन भए पनि उपस्थिति हुनेको लागि चाहिँ कहाँ हो भन्ने तोक्नको लागि र प्रमुख तोक्नको लागि यो सरकारले आत्तिएर अथवा लोभले ढिलो गर्न खोजेकै होइन। यो सरकारले नेपाली काङ्ग्रेसको नेतृत्वमा शेरबहादुर देउवाज्यूको नेतृत्वमा रहेको सरकारले त्यो कुनै होइन, त्यो होइन, त्यो सबै त्यो कस्तो भन्दाखेरि यो एउटा
यो बीचमा चाहिँ वाम गठबन्धन फुटी जाओस् भन्ने चाहिँ अपेक्षा चाहिँ हो रहेछ होइन? तपाईँकै पार्टीका नेताहरूले भन्नु हुँदो रहेछ, हामीले त भन्ने होइन फेरि है।
यो के हो भन्दाखेरि कसले अगौलोले हिर्काउँदाखेरि कति के चम्किँदा चुइँ कुइँ गराउँछ भन्ने जस्तो कुरो मात्रै जस्तो शङ्का गर्नुहुन्न के, यहाँ काहीँ केही छैन।
ल बोल्नु भएकै हो, बोल्नु भएकै हो।
तर कुरो कहाँ भन्दाखेरि तपाईँको चाहिँ यो हिसाबमा होइन, काङ्ग्रेसले कहाँ किन ढिलो गरिरहेको छ त भन्दाखेरि काम त एजेन्डा त अगाडि बढाइरहेको छ नि त, सबै दल त्यसरी होइन, त्यसरी होइन, त्यसरी होइन, त्यसरी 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 कहिल्यै हुनै सक्दैन।
7 गते कति जाओस्, माघ 7 गते कति जाओस्, त्यसपछि चाहिँ सर्वोच्चमा एउटा मुद्दा पर्छ, त्यसपछि अझै 6 महिना लम्बिरहोस् भन्ने चाहिँ चाहना हो
त कुरो कहाँ अड्किरहेको छ त भन्दाखेरि अहिलेको यो सरकारले अड्काएको होइन।
होइन? मलाई भन्नुहोस् न, मेरो चाहिँ यो डर मात्रै हो, मेरो डर मात्रै हो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पहिले म एउटा कुरो सुनिहाल्नु। होइन होइन
माघ 7 गते कटिएला र निर्वाचन आयोगले चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको पूर्ण रिजल्ट निकाल्न नसक्नु होला, त्यसपछि चाहिँ एउटा अधिवक्ताले चाहिँ सर्वोच्चमा मुद्दा दिनु होला, सर्वोच्चले 6 महिनासम्म मुद्दालाई चाहिँ पेन्डिङ गर्नु होला, त्यसपछि चाहिँ के हुन्छ देशको अवस्था?
केही आपत्ति छैन, त्यसले त्यसले होइन होइन, त्यसरी हुनै सक्दैन। त्यो त हामीले काङ्ग्रेस मात्रै जवाफदेही होइन नि त, संविधान बनाउँदा काङ्ग्रेस मात्रै बसेर बनायो हो त होइन त।
त्यही त रोक्नु भएको छैन त। 7 गते अगाडि नै तपाईँहरू चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको रिजल्ट निकालिदिनुहोस् न।
तपाईँ एउटै कुरो यहाँ सुन्नुहोस् न, त्यसरी म पहिले कुरो टुङ्ग्याउँ न। जुन अहिले प्रदेशको प्रमुख प्रदेशको अस्थायी रूपमा भए पनि राजधानी तोक्ने कुरामा काङ्ग्रेसको नेतृत्वमा रहेको यो सरकारले कहाँ तोक्ने त? सबै दलहरूलाई डाकेर चाहिँ एजेन्डा छोडिदिएको छ त। उहाँले चाहिँ किन ठाउँ दिनुहुन्न त, किन सल्लाह दिनुहुन्न त? काङ्ग्रेस मात्रै रोकेको हो, उहाँले किन भन्नु सक्नुहुन्न त? फल्ना प्रदेशमा एक नम्बर प्रदेशमा फल्ना प्रमुख बनाऊ, अहिले फल्ना प्रदेश एक नम्बर प्रदेशको चाहिँ फल्ना ठाउँमा अहिले अस्थायी राजधानी बनाऊ एक दिनको लागि मात्रै भए पनि, एवं सात प्रदेशको यी चिजहरू किन उहाँहरू सल्लाह दिनु सक्नुहुन्न त?
सल्लाह माग्नु भएको छ र तपाईँहरू?
किन मागेको छैन? सर्वदलीय मिटिङ डाए होइन, खै त मिटिङ डाइरहेको छ त, सोधिरहेको छ त, सर्वदलीय मिटिङबाट सहमति गर्न खोजिरहेको छ त, एक्लै निर्णय
उहाँहरू चाहिँ दिनुभएको छैन। त्यसो भए लिमामणि चाहिँ किन नदिएको
हजुर
गर्न खोजिरहेको छ यसमा
तपाईँहरूले?
होइन, त्यो कुराहरू गुरुङजीले जे भन्नुभयो, सल्लाह लिनेले होइन, सल्लाह उसलाई चाहिएपछि कसको निर्णय मान्ने भन्ने कुरा सल्लाह लिनेको निर्णय हो।
होइन नि त।
सल्लाह दिनेले त जे पनि दिन सक्छ, म दिन्न भन्न पनि सक्छ नि। सरकार भने त सभरेन हो नि त, बढी सभरेन बढी जसले निर्णय गर्ने अधिकार राख्यो नि यो विषयमा त, यो विषयमा निर्णय गर्ने अधिकार राख्यो है।
हो
अब सर्वदलीय बैठक गरेको पनि आज 2 हप्ताभन्दा बढ्ता नागिसक्यो।
हो,
सर्वदलीय बैठकले के भनिदियो भन्दाखेरि मैले अघि पनि भनिसकेँ, तपाईँहरूले तोक्नुहोस् न, प्रदेश पनि तोक्नु, राजधानी पनि तोक्नुहोस्, तपाईँहरूले प्रदेश प्रमुख पनि तोक्नुहोस्, हामीलाई कुनै अब्जेक्सन छैन, अहिले अब्जेक्सन छैन हामीले। अनि त्यस पछाडि अर्को त्यो तोकिसके पछाडि जब सांसदहरूले शपथ खान्छन् अनि सरकार बनाउने कुरोहरू हुन्छ। शपथ नखाइकन म प्राइम मिनिस्टर हुँ भनेर कसैले भन्दैन नि त, होइन?
पाउँदैन।
त्यो म प्राइम मिनिस्टर हुनु भन्ने मान्छेले पार्टी छोडेर हिँडिदियो, म प्राइम मिनिस्टर हुँ मान्छे बौलाइदियो, म प्राइम मिनिस्टर हुँ भन्ने मान्छे मरिदियो, अनि सरकार अगाडि त आउँदैन कि हाम्रो मुलुकमा प्राइम मिनिस्टरको निम्ति क्यान्डिडेट भनेर प्राइम मिनिस्टरका नाममा त मत हालिँदैन नि त, सांसदका नाममा मत हालिन्छ नि, प्रदेश प्रमुखका नाममा मत हालिँदैन नि त, प्रदेश सभासदका नाममा मत हालिन्छ नि त। यसरी भएको कारणले गर्दाखेरि रोकिएको वामपन्थी गठबन्धन वा अरू दलबाट काहीँ हुँदै होइन भन्ने कुरा त एकदम घाम जत्तिकै छर्लङ्ग छ।
वाम गठबन्धन साइलेन्स बस्नुको अर्थ यो पनि त हो नि कि सरकारले गरोस् न त।
सरकारले गरोस् होइन भनिदिए, बैठकमै भनिदियो त, बैठकमा सर्वदलीय बैठक बोलाएको ठाउँमा तपाईँहरू प्रदेश प्रमुख पनि तोक्नुहोस्, अस्थायी राजधानी पनि तोक्नुहोस्, हाम्रो कुनै पनि अब्जेक्सन छैन। त्यति भने क्लिनली त्यो कुराहरू भनिसकेपछि अनि वामपन्थीले राय दिएनन् भनेर भन्नुपर्ने युक्तिसङ्गतै छैन। त्यस कारणले राय नदिने कुरा होइन, म कसैलाई राय दिन चाहन्छु वा चाहन्न भन्ने कुरा त मेरो सभरेन हो र तपाईँले त्यो दिएको राय मान्नुपर्छ भन्ने पनि त जरुरी छैन।
जरुरी छैन।
राय भनेपछि म्यान्डेटरी र रिकमेन्डेटरी भन्छन् क्या। रिकमेन्डेटरी भयो भने, म्यान्डेटरी भयो भने मान्नै पर्यो, रिकमेन्डेटरी भयो भने नमाने पनि हुन्छ, आफूले निर्णय गर्ने हो। राय लिने
तपाईँहरू नामावली माग्नु भएको छ, उहाँहरूले चाहे जस्तै व्यक्तिलाई देउवा सरकारले नियुक्ति गर्ने तयारी गरे हो। त्यसो भए
अब उहाँहरूले नाम दिनु भएन भने काम त चलाउनु पऱ्यो नि, काम रोकेर त भएन नि।
त्यही त, किन त्यही त उहाँहरू चुप लागेर बस्नु भएको छ, गर्नुहोस् भन्नुभएको छ।
अब उहाँहरूको पनि एक किसिमको हेर्दाखेरि दुई खालको व्यवहार जस्तो देखिन्छ नि, के परे को नि के जति के परे कागतेलीको कुराहरू छ नि, त्यो खालको जस्तो व्यवहार देखाइरहनु छ।
त्यही भएर त मान्छेहरूले भनिराखेका छन्, चिया पसलमा भनिराखेका छन्, पान पसलमा भनिराखेका छन्, अनि चना खाँदै चाहिँ बाटोका मान्छेले भनिराखेका छन्, कङ्ग्रेसलाई सत्ता छोड्न गाह्रो भएको छ।
तर एउटा कुरो के भन्दाखेरि त्यो त्यसरी होइन, त्यसरी त कहिले पनि होइन नि त। यो एक करोड यो खालि सबैको कुराहरू नेताहरू एकदम टप लेभलको नेताहरू पनि मैले हेरिरहेको छु, सुनिरहेको छु, न्युजमा त्यही आइरहेको छ, त्यसरी बोलिरहेको प्रश्न म आफै सुनिरहेको छु, अहिले पनि सुनिरहेको छु होइन। संविधानले किटान गरेको चिज निर्वाचन आयोग पख्नुहोस्, एकछिन पख्नु न, मेरो
त्यही त हिजो सँगै बसेर लेखेको संविधान आज पढ्दा फरक फरक अर्थ र त्यसका भावार्थहरू बुझ्न थाल्ने हो भने त यो संविधानमाथि चाहिँ तरबार त झुन्ड्याउनु भयो तपाईँहरूले।
सुन्नु, सुन्नुहोस् न, त मेरै कुरो त नै प्रश्न पार्न नसकिकन तपाईँ बोलिदिएपछि त फेरि कुरो त कहिले टुङ्गिन्छ त, टुङ्गिँदैन नि।
प्लिज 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 है, प्लिज है,
आउनुपर्ने कुरो त आउनु पऱ्यो नि।
प्लिज आउनुहोस्।
संविधानमा किटन गरेको चिज, निर्वाचन आयोग तयार गरेको चिज, संविधानले तयार गरेको चिज निर्वाचन आयोग छ, निर्वाचन आयोगले को त्यसको एउटा प्रक्रिया विधिहरू होला, त्यो यी सबै प्रक्रिया विधिहरू मैले अघि पनि भने। हिजो त्यहाँ कङ्ग्रेस थियो, ए माओवादी थियो, एमाले थियो, अन्य दलहरू थिए, त्यहाँ सबै दल बसेर संविधान निर्माण गरे, सबै दलले निर्वाचन आयोगलाई समर्थन गरेको चिज छ। त निर्वाचन आयोगले गरेको जुन जुन हिजो चुनावमा जा, चुनावमा भोट हाल अनि भोट गर्न भने त्यो सबै कुरो मानेर आउने। आज यो कारणले गर्दाखेरि अहिले गर्न सकिँदैन निर्वाचन, यो यति यो प्रक्रियाबाट यो काम सकौँ है भनेर निर्वाचन आयोगले राखेको प्रस्तावमा अब त्यो काङ्ग्रेसले रोकेको हो, अहिलेको सरकारले रोकेको हो, होइन नि त। त्यो त प्रक्रिया विधिबाट निर्वाचन आयोगको नीति अनुसार यो प्रक्रिया त अगाडि बढिराखेको छ नि त। हो, माघ 24 गते निर्वाचन तोकिएको छ होला नि त, 26-27 गते नयाँ सरकार गठन होला नि,
पहिला 7मै समस्या छ, 7 पहिला क्रस गरेर
माघ होइन, पुस 24 गते, के अरे
पुस 24
माघ
माघ
माघ 24 गते
24 गतेको चाहिँ निर्वाचन तोकेको छ, 10 गते चाहिँ कम्तीमा चाहिँ नोमिनेसन गर्नुपर्ने समय तोके, तर माघ 7मै चाहिँ तपाईँहरूमाथि चाहिँ घाँटीमाथि चाहिँ तरबार झुन्ड्या छ नि त।
त्यसले केही गर्न सक्दैन, कसरी हुन्छ?
त्यो तपाईँ हाम्रो बुझायो, तर कानुनले त त्यो बुझ्दैन।
होइन, त्यसरी गर्न सक्दैन नि।
अहिले हामी त्यही कुरा गरिरहेका छौँ। अहिले चाहिँ प्राविधिक रूपमा जनताबाट चाहिँ के अरे नेताहरू जितेर आएका छन्, तर सर्टिफिकेट प्राप्त होइन, उहाँहरू चाहिँ अहिले पनि शपथ ग्रहण गर्नुभएका छन्।
माघ 7 गते भन्नाले कसरी, किन
माघ 7 गते अगाडि तिनै चरणको निर्वाचन, तिनै तहको निर्वाचन सकिसक्नुपर्नेछ भनेर लेखेको छ।
त्यसले त अब
त्यो भनेको सम्पूर्ण रिजल्ट आइसक्नुपर्नेछ भन्ने पनि त अर्थ होला नि त भोलि। त्यसो भए
होइन, तिनै तहको निर्वाचन सकिएको छ त, स्थानीय निर्वाचन सकिएको छ, प्रदेशको सकिएको छ, केन्द्रको प्रतिनिधित्व सकियो नि त।
यो आम बुझाइ हो। त्यसो भए लीलामणिजी मलाई बताइदिनुहोस् त।
होइन, म होइन गुरुङ यसो भयो, हाम्रो गुरुङजीलाई पनि बोल्न अलि अप्ठ्यारो छ क्या, किनभने सत्य कुरा बोल्यो भने काङ्ग्रेस फल्स खोज्न परेको छ, सत्य कुरा नबोलेर छोपछाप गर्दाखेरि अलिक गाह्रो हुन्छ क्या है।
यो अर्थ जताजता लगेर अप्ठ्यारो कुरो भयो।
अब म संविधानमा दलहरू, विपक्षी दलहरू अथवा गठबन्धनले राय दिएपछि मात्रै राजधानी तोक्ने लेखा छैन नि त, छ प्रदेश सरकारले गर्नेछ।
छैन, सरकारले गर्ने छ।
अनि प्रदेश प्रमुख तोक्ने कुरो पनि दलहरूले राय दिएपछि मात्रै प्रदेश प्रमुख तोकिनेछ भन्ने कुरा लेखा छैन नि।
छैन,
त्यो त मैले बारम्बार दोहोऱ्याएर भनिसकेँ।
विशुद्ध रूपमा सरकारको दायित्वभित्र पर्दो रहेछ त्यो।
त्यो त्यही त सरकारको दायित्व संविधानकै अन्तर्गत पनि संविधानले भनेकै कुरामा, संविधानले तोकेकै कुरामा तोकेको कुरा किन नगरेको हो, त्यो हो क्या प्रश्न। तोकेको कुरा त के हो त भन्दाखेरि चाँडै तोक, निर्वाचन, अझ त निर्वाचनको परिणाम 7 दिनभित्र बुझाउनु पर्ने भन्ने हुन्छ। निर्वाचनको परिणाम 7 दिनभित्र बुझाउनु पर्ने। संसदभित्र के हुन्छ, कुनै विषयवस्तुमा मतदान भयो भने मतदान भएको त्यो चाहिँ नि तत्कालै त्यसको परिणाम घोषणा गर्नुपर्ने छ भन्ने लेखा हुन्छ क्या तत्कालै।
त्यहाँ पार्लियामेन्ट त्यो बैठक एडजर्न गर्न पाइँदैन। त्यही एडजर्न गरेको कारणले पहिलोको एकचोटिको पार्लियामेन्टमा महन्त ठाकुरले पिटाइ खानुभयो पार्लियामेन्टभित्र। उहाँले किनभने एउटा विधेयक सरकारको पक्षमा सरकारले पेश गरेको विधेयक फेल भयो। फेल भइसके पछाडि त्यो फेल भएको घोषणा मतदान पनि भयो, सब चिज भयो, मतदानमा सबै फेल भएको छ। उहाँले मतदान घोषणा त्यसलाई चाहिँ परिणाम घोषणा नगरेर बैठक एडजर्न गर्ने बित्तिकै हाउस उठ्यो र एउटा अप्रिय घटना भयो। उहाँले पनि यसो पिटाइ सिटाइ खानुभयो, हुल्लङ्गा भयो। त्यो कानुन बमोजिम गर्नुपर्ने काम, आफूलाई दिएको दायित्व निर्वाह किन नगरेको हो? प्रश्न त्यहीँनिर हो। मैले आशय त मैले दुई तिनवटा देखाइसकेँ नि। एउटा महिलाहरूको प्रतिनिधित्व घटाउनका निम्ति किन यति जोडबल गर्नुपर्ने? महिला 37.5% राष्ट्रिय सभामा गयो त के भयो त? प्रतिनिधि सभामा 33% ग्यारेन्टी गरिदिए पुगिहाल्यो नि। निर्वाचित भएर आएकाले पुगेन, समानुपातिकबाट क्षतिपूर्तिको व्यवस्था गरिएको थियो, क्षतिपूर्ति गरिदिएर पुगिहाल्थ्यो। त्यो कुराहरू एउटा प्रश्नहरू भयो। अर्कोतिर के हो भन्दाखेरि सरकारको आफ्नै प्रिरोगेटिभ भएको सर्वदलीय बैठकमा पनि तोक भन्न भनिदिएको, ल तिमीहरूले तोक भनिसके पछाडि नतोक्नुको पछाडि र गाउँघरमा एउटा स्याल कराएको बाख्रो हराएको, चित्त कराएको बाख्रो हराएको भन्छ नि, है त्यही ल
म अन्तिमतिर भएको छु, मलाई कन्क्लुजन भन्नुहोस् त, यो कतातिर जाँदैछ? यो 7 गते अगाडि सकिँदैछ वा यो अहिलेसम्म चाहिँ फाल्गुनको पहिलो साता सरकार बनाउने कुरा हामी कल्पना गर्दैछौँ?
एल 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 ए ए
यदि यही पारा हो भने त चैत्र नकट्ला भन्न सकिन्न?
अब हो। अब म यसै सन्दर्भमा एकजना अर्को मन्त्री, अर्को एकजना मन्त्रीको अभिव्यक्ति, कानुन मन्त्रीको केही दिन अगाडिको अभिव्यक्ति तपाईँले ख्याल गर्नुहोस्, एकचोटि दोहोऱ्याएर हेर्नुहोस्। हामीलाई कसैले रोक्दैन, हामीले जति बेला पनि हामीले चाहिँ आफ्नो कार्य पुरा गरेर हामी बुझाइदिन्छौँ। त्यो भने के हो? त्यो भने के हो? आत्तिएर हुन्छ सरकार बनाउन? हामीले चाहिँ आफूले चाहेको, आफूलाई हामीलाई दिएको अधिकारभित्र रहेर हामीले चाहिँ गरेर बुझाइदिन्छौँ। किन सरल ढङ्गले हामीले यसो गर्दैछौँ? यस्तो समस्या
कहिलेकाहीँ त हाँसो पनि उठ्न थाल्यो। हामी पछि निर्वाचन भएको थियो भारतको एउटा स्टेटमा, गुजरातमा, त्यहाँ चाहिँ सत्ता हस्तान्तरण भएर त्यहाँको सबै थोक गरेर चाहिँ कार्यभार सम्हालेर काम पनि थालिसकेका छन्,
भइसक्यो, सब चिज, सबै चिज पुरा भइसक्यो। त्यस कारणले एकातिर सरकारले दूरगामी असर पर्ने दूरगामी प्रकृतिका निर्णय पनि आफै गर्दैछ, जुन केयरटेकर गभर्मेन्टले गर्ने नै होइन, कुनै पनि हालतमा काहीँ पनि गरिँदैन। एकातिर त्यो पनि गर्दै जाने, अर्कोतिर उसको आफ्नो दायित्वभित्र रहेको चिज काम नगर्ने भनेपछि यसले के देखाउँदछ भन्दाखेरि एउटा डिलेमा के एउटा स्थिति, अन्यलपूर्ण स्थिति सिर्जना गर्ने र जनताको मनभित्र विभिन्न प्रकारका शङ्का उपशङ्का उठाइदिने काम त सरकारले गरेको छ। तपाईँले भन्नु कुनै कानुन वेत्ताले कुनै चाहिँ उसले उजुरी दिएला, कानुन वकिलले मात्रै दिनुपर्छ भन्ने छैन, कसैले पनि दिन सक्छ।
जसले पनि दिन सक्छ,
त्यसको व्याख्या सर्वोच्चले के गरिदिएला त्यो अर्को पार्ट हो। किनभने सभरेन भनेको पिपुल हो, पिपुलको एगेन्स्टमा जाँदाखेरि त्यो थुप्रै कुराहरू हुन सक्दछन्, त्यो अर्को पार्ट हो। हामी त्यो अप्रिय स्थितिको दिशामा जानु नपरोस् भन्ने हामीले सोचेका हौँ।
हुन सक्छ।
अब म एउटा कुरा ठ्याक्कै अब चुनाव अगाडिको कुरा ल्याइदिन्छु।
डिले नै 6 महिना भयो भने के गर्ने?
गठबन्धन बनेको अर्को दिन, वाम गठबन्धन बनेको अर्को दिन प्राइम मिनिस्टर शेरबहादुर देउवाले लोकतन्त्र सिद्ध्याउनका निम्ति, अधिनायकवाद लागू गर्नका निम्ति यो भएको, त्यसको निम्ति रक्षाका निम्ति हामीलाई मत देऊ। अधिनायकवादीहरूको हातमा जाने हो, त्यस कारणले सत्ता त नदिन पाए हुन्थ्यो भनेर बहानेबाजी खोजेको हो कि? यो किन शङ्का नगर्ने? नेपाली जनता संवैधानिक व्यवस्थापन अन्तर्गत नेपाली जनताले मत दिएको छ, दलहरूले जितेका छन्, निर्वाचन भएका छन्, झन्डै झन्डै 2/3 बहुमत प्राप्त भएको छ। त्यो कुरोलाई किन डिले गर्ने? त्यसले नियतसँग पनि लगेर जोडिन्छ र संविधान र कानुनको कुरो मात्रै छैन, मैले संविधान र कानुनभन्दा बाहिरका कुरा पनि मैले भनिसकेँ।
मलाई त्यो अन्त्यमा मलाई भन्नुहोस् न तारामानजी, जति पनि प्रश्नहरू तेर्सिएको छ, अब त एउटा मात्रै उपाय हो नि कङ्ग्रेससँग, शेरबहादुर देउवाजीले चाहिँ सहज तरिकाले ल वाम गठबन्धनका तर्फबाट को प्रधानमन्त्री बन्दै हुनुहुन्छ उहाँहरूलाई ल तपाईँहरूलाई सहजताको लागि मैले के गरिदिनुपर्छ भनेर भन्नुपर्ने ठाउँमा अझै पनि भट्याइ र चोर बाटोहरू चाहिँ खोज्दै हिँड्ने,
त्यो कुरै होइन। त उहाँहरूले प्रधानमन्त्री हामी भयौँ भनेर जाँदा भयो नि त, हामीले फलानालाई फलानाको प्रधानमन्त्री बनाउने भयौँ ल छाडा भन्नु पऱ्यो नि त। यदि त्यो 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 यदि यहाँ सुन्नुहोस् न त, तपाईँ भन्नु खोज्नु त त्यही नै हो।
ठाडो भन्नुपर्छ र नयाँ जनमत आइसकेपछि ठाडो भन्नुपर्छ र।
त यदि त्यो कुरोमा अहिले जुन प्रक्रियाबाट काम गरिराखेको छ, यो प्रक्रिया विधिमा त्यो चित्त बुझेन उजुर गर्ने ठाउँ छ नि त, कानुनी व्याख्या गर्ने ठाउँहरू होला नि त, निकायहरू होला नि त। तर त्यो भन्नुभन्दा नि उहाँहरू के भन्न चाहनुहुन्न भने निर्वाचन आयोगले गरेका प्रक्रिया विधि नीतिका कुराहरू गर्नै चाहनुहुन्न उहाँहरू।
त्यही त, चोर बाटोहरू समाएर चाहिँ अप्ठ्यारो अहिलेको अवस्थालाई अझै चाहिँ
त्यो कुराहरू किन गर्नुहुन्न उहाँहरू?
तपाईँहरू पनि आफूलाई ठिक ठान्नुहुन्छ,
यो शेरबहादुर देउवा आफ्नो व्यक्तिगत निजी सम्पत्ति हो र उहाँले यहाँ एक्लै बसेर उहाँको नेतृत्वमा बसिराख्ने ठाउँहरू यो होइन नि। यो त विधि, यसलाई विधिसँग त्यही सहज बनाउनलाई नि त, त्यही सहज बनाउनलाई
तर सहज बनाइदिने दायित्व त हो नि। नियत नीति सबैभन्दा ऐन कानुन र यो संविधानभन्दा ठुलो हुँदो रहेछ नियत र नीति। नियत र नीति नै नपालना गर्ने हो भने त जे पनि हुन सक्छ।
होइन। नियत के हो भनेदेखि जे कुराहरू उठिरहेछ नीतिलाई छाडेर नियत खराब नियततिर लाग्नु भएन। जुन मैले बारम्बार भनिरहेको छु, निर्वाचन आयोगले नीतिगत रूपमा जसरी जुन प्रक्रियाबाट काम अगाडि बढाइराखेको छ त्यो कुरोलाई किन नस्वीकार्ने?
म एकदमै समय सिद्धियो
ल
त्यसको विरुद्धमा बोलिरहने हो र?
म एकदम कन्क्लुजनमा एकदम
ल एकदम कन्क्लुजनमा मैले त धेरैचोटि उही कुरा दोहोऱ्याउनु जस्तो हुने भयो। हामी प्रधानमन्त्री भयौँ, हामीले फलानु बनाउँछौँ भनेर सडकमा भन्ने होइन। यो विधानले व्यवस्था गरेको छ पार्लियामेन्टमा है, शपथ खाएपछि र हामीसँग मेजोरिटी छ, हामी सरकार बनाउन सक्छौँ। राष्ट्रपतिले आह्वान गर्नु पर्यो, मेजोरिटी भएकोले सरकार बनाउन आऊ भनेर। किन पार्लियामेन्टमा शपथ खाइसकेपछि को व्यक्ति हुने भन्ने कुराहरू अलग कुराहरू हो,
हो हो हो,
मैले अघि त्यही कुरो त दोहोऱ्याएँ नि त, शपथ त कसैले लिएको छैन नि अहिले।
एउटा त्यो कुराहरू। त्यस कारणले त्यो खानाका निम्ति बनाउनु पर्ने अनिवार्य वातावरण व्यवस्थापन गर्नुपर्ने, कानुनी संवैधानिक व्यवस्थापन गर्नुपर्ने, प्राविधिक पनि नियतबाट नरोकेर व्यवस्थापन ठिक ढङ्गले गएको भए यतिन्जेल सबै कुराहरू हल हुन्थ्यो।
र प्राविधिक पनि हो,
ल ठिक छ, माघ 24 गतेसम्म राष्ट्रिय सभाको निर्वाचन नभएसम्म पार्लियामेन्ट पुरा हुँदैन, एकछिनको निम्ति मानौँ, हामीले मान्यौँ हो। त्यो अब त्यो केले रोकिएको थियो त? घोषणा गर्न केले रोकिएको थियो? कानुनले रोकिएको थियो। कानुनको कुरो गर्नुहुन्छ भने हिजोको पोलिटिकल अन्डरस्ट्यान्डिङ, फेरि हामी यहाँ चाहिँ पोलिटिकल अन्डरस्ट्यान्डिङ खोज्ने, दलहरूले सहमति दिएनन् भनेर खोज्ने। हिजो त्यही विधेयक ल्याउने बेलामा राष्ट्रिय सभाको निर्वाचन सैद्धान्तिक सहमति भएको स्वीकृति भएर विधेयक संसदमा प्रस्तुत भएको थियो, बहुमतीय आधारबाट निर्वाचन गर्ने विधेयक
बहुमतीय प्रणालीबाट। त्यसमा कङ्ग्रेसका केही नेताहरूले चाहिँ संशोधन पनि हाल्नु भएकै हो।
एकल सङ्क्रमणीय गराउनुपर्छ भनेर उहाँहरूले हाल्नुभयो। एउटा अध्ययन, एउटा चाहिँ समझदारी गर्ने, पार्लियामेन्टमा पुगेपछि फेरि फेर्ने, अनि त्यसले गर्दाखेरि त्यो विधेयक संसद छौन्जेलसम्म त्यो विधेयक निर्णयमा गएन। संसद सिद्धिसके पछाडि उहाँहरूले जे संशोधन हाल्न खोज्नु भएको थियो त्यही अध्यादेश लैजानुभयो उहाँहरूले, त्यही अध्यादेश पोलिटिकल अन्डरस्ट्यान्डिङको विपरीत भयो। आफूलाई सर परे अन्डरस्ट्यान्डिङको विपरीत पनि जे पनि ठोकिहाल्ने, यो चाहिँ भएन। अब गुरुङजीलाई नपेल्नुहोस् न धेरै, किनभने उहाँ कन्भिन्स हुनुहुन्छ के होइन, उहाँ कन्भिन्स हुनुहुन्छ, तर के गर्ने, पार्टीको प्रतिरक्षा त गर्नुपर्छ।
होइन, जनताको तर्फबाट मैले त भन्नुपर्ने भयो,
त्यो भएको कारणले उहाँले त्यो कुराहरू गर्नु।
त्यस्तो अवस्था हो गुरुङजी।
त्यो कुरो होइन, आफ्नो पार्टीको कुरो मात्रै हो र पार्टीको कुरो यो निजी राजनीति हो र होइन नि, यो त मुलुकको
मैले दुवैजना आदरणीय नेताहरूलाई
Thank you.
लागि हो नि।
समय सिद्धिएको छ, दुवैजना आदरणीय नेताहरूलाई धन्यवाद दिएँ समय र संवादको लागि
ल
धन्यवाद।
धन्यवाद।
ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दुईजना अति आदरणीय नेता, लीलामणि पोखरेल नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्थ्यो भने त्यसै गरी तारामान गुरुङ नेपाली कङ्ग्रेसका नेता हुनुहुन्थ्यो। आजको लागि संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।